हेलो साथीहरू, नमस्कार। नेपाली शेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली शेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ आइपिओसँग सम्बन्धित रहेको छ। एउटा हाइड्रो पावरले आइपिओ निष्कासन गरिरहेको छ। सो हाइड्रो पावरको बारेमा हामी यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ साथीहरू। र आइपिओ निष्कासन गरिरहेको हाइड्रो पावरको नाम चाहिँ दरमखोला हाइड्रो इनर्जी लिमिटेड रहेको छ। दरमखोला जलविद्युत आयोजना चाहिँ 9.6 मेगावाटको रहेको छ। यसको कार्यालय चाहिँ थापाथली काठमाडौँ नेपालमा रहेको छ। यस कम्पनीले चाहिँ साधारण शेयर निष्कासन तथा बिक्री चाहिँ खुला गरिरहेको छ। दरमखोला हाइड्रो इनर्जी लिमिटेडले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 1 अर्ब 3 करोड 5 लाख रुपियाँ मात्रा मध्ये 10% चाहिँ 10 करोड 30 लाख 50 हजार रुपियाँ बराबरको चाहिँ 100 रुपियाँ अङ्कित चाहिँ 10,30,500 कित्ता चाहिँ साधारण कित्ता शेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई र जारी पुँजीको 28.33% 28 अर्थात् 29 करोड 19 लाख 50 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कितको चाहिँ 29,29,500 कित्ता शेयरमध्ये चाहिँ 2,91,950 कित्ता चाहिँ 10% नेपाल सरकारबाट सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपाली नागरिकहरूका लागि चाहिँ 58,390 कित्ता, 2% चाहिँ कर्मचारीहरूलाई 1,45,975 कित्ता र 5% चाहिँ सामूहिक लगानी कोषलाई बाँडफाँड गरी बाँकी रहेको चाहिँ 24,23,185 कित्ता चाहिँ यो चाहिँ सर्वसाधारणका लागि चाहिँ निष्कासन गरेको हो होइन। अहिले आइरहेको चाहिँ 24,23,185 कित्ता चाहिँ यो सर्वसाधारणका लागि चाहिँ निष्कासन गरेको छ। अरू चाहिँ माथि उल्लेख गरिएको कित्ताहरू चाहिँ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। यो चाहिँ वैदेशिक रोजगारमा सुरुमा चाहिँ वैदेशिक रोजगारमा रहेका र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि चाहिँ निष्कासन गरेको थियो। त्यो निष्कासन गरिसके पछाडि चाहिँ अहिले चाहिँ सर्वसाधारणका लागि चाहिँ 24,23,185 कित्ता शेयर चाहिँ सर्वसाधारणका लागि चाहिँ निष्कासन गरिरहेको छ। यो चाहिँ 2082 साल साउन 15 गते बिहिबारदेखि चाहिँ निष्कासन गरेको हो र यसमा चाहिँ हामीले न्यूनतम 10 कित्ता र अधिकतम भनेको 50,000 कित्तासम्म चाहिँ हामीले आवेदन दिन सक्छौँ र यसमा चाहिँ हामीले प्रति कित्ता चाहिँ रु 100 रुपियाँ चाहिँ हामीलाई पर्नेछ। यदि तपाईँले न्यूनतम कित्ता चाहिँ 10 कित्ताको लागि आवेदन दिन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ 1000 रुपियाँ लाग्ने भयो। तपाईँको चाहिँ सी आसपास चार्ज पनि लाग्छ भने चाहिँ त्यो सहित तपाईँलाई 1000 प्लस कति अब सी आसपास चार्ज 5 रुपियाँ रहेको छ भने 1005 रुपियाँ चाहिँ तपाईँलाई चाहिँ यो शेयर भर्न लाग्नेछ। त्यस कारणले आफ्नो अब तपाईँले चाहिँ आइपिओ भर्नुभन्दा सुरु चाहिँ तपाईँले चाहिँ आफ्नो एकाउन्टमा चाहिँ पर्याप्त ब्यालेन्स छ कि छैन त्यो हेरेर मात्र तपाईँले आइपिओ भर्नुभयो भने रिजेक्ट हुने चान्स चाहिँ कम हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आइपिओ भर्दा त्यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। तपाईँले विवरणपत्र चाहिँ अथवा यो कम्पनीको अझै विस्तृत रूपमा म बुझेर मात्र लगानी गर्छु भन्नुहुन्छ भने विवरणपत्र चाहिँ तपाईँले चाहिँ लक्ष्मी सनराइज क्यापिटलको वेबसाइटमा रहेको छ। यसै गरी दरमखोला हाइड्रो इनर्जी लिमिटेडको वेबसाइटमा पनि रहेको छ। त्यहाँबाट तपाईँले डाउनलोड गरेर यस सम्बन्धी विस्तृत विवरण हेर्न सक्नुहुनेछ। यसै गरी नेपाल धितोपत्र बोर्डको वेबसाइटमा, सेभेनको वेबसाइटमा पनि यो रहेको छ। त्यहाँबाट पनि तपाईँले चाहिँ यस सम्बन्धी अझ विस्तृत रूपमा चाहिँ बुझ्न चाहिँ अझ ए टु जेड जानकारी लिन चाहनुहुन्छ भने चाहिँ विवरणपत्र हेर्न सक्नुहुनेछ। तपाईँले दरखास्त चाहिँ कहाँबाट दिन सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ मेरो शेयर मार्फत चाहिँ सजिलै चाहिँ दरखास्त दिन सक्नुहुन्छ। मेरो शेयर खोलेर हेर्नुभयो भने अहिले त्यहाँ एप्लाई भन्ने बटन तपाईँले देख्न सक्नुहुन्छ, दरमखोला हाइड्रो इनर्जी लिमिटेड। तपाईँले त्यहाँबाट चाहिँ सजिलै आवेदन यसमा चाहिँ दिन सक्नुहुनेछ। भनेको निष्कासन खुल्ला मिति भनेको चाहिँ 2082 4 15 गतेदेखि भएको हो भने तपाईँले निष्कासन बन्द हुने मिति चाहिँ 2082 4 19 गतेसम्म चाहिँ तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुने भयो र ढिलोमा चाहिँ 4 29 गते भनेको छ। अब यो चाहिँ ओभर सब्सक्राइब भइसकेको छ। ओभर सब्सक्राइब भइसक्दाखेरि अब यो चाहिँ 4 19 गते बैङ्किङ समयसम्म मात्र भर्न सक्नुहुनेछ। तपाईँले यदि भर्ने सोच गर्नुभएको थियो र भर्नुभएको छैन भने तपाईँले भरिहाल्नु होला। अब 19 गतेसम्म मात्र यसमा चाहिँ म्याद रहेको छ। अब हामी कम्पनीको प्रति शेयर नेटवर्क र प्रति शेयर आम्दानीको कुरा गरौँ। अब नेटवर्कको कुरा गर्नुपर्दा चाहिँ कस्तो छ भन्दाखेरि अब हामी त्यो कुराकानी गर्नेछौँ।
नेटवर्कको कुरा गर्नुपर्दा चाहिँ 80-81को वास्तविक चाहिँ 142 रुपियाँ 81 पैसा रहेको छ प्रति सेयर नेटवर्क। अरूको तुलनामा अहिले निष्कासन भइरहेको, योभन्दा अगाडि निष्कासन भइरहेको हाइड्रोको अरूको तुलनामा यो चाहिँ राम्रो नै रहेको छ। यसै गरी इपिएसको कुरा गर्नुपर्दा 80-81को चाहिँ वास्तविक इपिएस भनेको 9.41 रहेको छ र प्रति सेयर नेटवर्क भनेको चाहिँ यहाँ दिएको छ हैन। कम्पनी नेटवर्क तर्फ प्रति सेयर आम्दानी भएको वास्तविक प्रतिष्ठित औसत प्रतिफल देखाए बमोजिमको रहनेछ भनेर चाहिँ यहाँ देखाइएको छ हैन। अनि यहाँ स्टार पनि लागेको छ। स्टार भनेको चाहिँ आइएफआरआइसीको 12को आम्दानी घटाइ आउने प्रति सेयर नेटवर्क र प्रति सेयर आम्दानी भनेर चाहिँ देखाइएको छ। त्यो घटाएर चाहिँ कति आउँछ त भन्दा आइएफआरआइसी 12को आम्दानी घटाइ आउने भनेको चाहिँ तपाईँको नेटवर्क भनेको 97 रुपियाँ 59 पैसा चाहिँ रहेको छ भने प्रति सेयर आम्दानी, त्यो आम्दानी घटाइयो भने चाहिँ माइनस 0.23 आउने रहेछ। सञ्चित नाफा नाफामै रहेको छ, कम्पनी घाटामा छैन भन्ने जनाउँछ। र अपरिष्कृत चैत मसान्तसम्मको चाहिँ कति हुन्छ भन्दाखेरि आइएफआरआइसीको 12को आम्दानी नघटाइकन चाहिँ प्रति सेयर नेटवर्क चाहिँ 144 रुपियाँ 77 पैसा र प्रति सेयर नेटवर्क चाहिँ 1 रुपियाँ 97 पैसा रहेको छ र त्यो घटाएर चाहिँ फेरि अब नेटवर्क घट्नेछ 97 रुपियाँ 39 पैसा र प्रति सेयर आम्दानी पनि माइनस 0.38 रहने भनेर अपरिष्कृत चैत मसान्तसम्मको 2081सम्मको चाहिँ विवरण यहाँ दिएको छ। अब प्रक्षेपित चाहिँ के भनेको छ भन्दाखेरि 83-84सम्म कति पुर्याउने भन्दाखेरि नेटवर्क चाहिँ 134 रुपियाँ 68 पैसा र इपिएस चाहिँ बढाउँदै लैजाने भन्ने रहेको छ हैन, 5 रुपियाँ 36 पैसा हैन। अनि आइएफआरआइसीको चाहिँ आम्दानी घटाएर पनि त्यो बेलामा चाहिँ सबै पोजिटिभ बनाउने भन्ने चाहिँ रहेको छ। र आयोजनाको अन्य विवरणहरू पनि हामी हेर्नेछौँ। आयोजनाको नाम भनेको चाहिँ के हो भन्दाखेरि दरमखोला जलविद्युत आयोजना हो। यो चाहिँ उत्पादन क्षमता चाहिँ 9.6 मेगावाटको रहेको छ र कुल अनुमानित लागत तपाईँहरूको 238 करोड रुपियाँ रहेको छ र प्रति मेगावाट लागत पनि 24.79 करोडमा रहेको छ। र विद्युत उत्पादन बाँकी अब 28 वर्ष रहेको छ। 2073 10 23 गते चाहिँ यसले अनुमति प्राप्त गरेको थियो भने 2108 साल 10 22 गतेसम्म चाहिँ यो चाहिँ त्यति अवधिसम्म हुनेछ र 28 वर्ष अझै बाँकी रहेको छ र 28 वर्ष पुरा भएपछि चाहिँ यो सरकारीकरण हुनेछ हैन। यसै गरी साधारण लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 9.83 वर्ष रहेको छ हैन। डिस्काउन्टेडमा लगानी फिर्ता हुने अवधि चाहिँ 17.90 वर्ष रहेको छ र यसै गरी आइआरआर चाहिँ 9.95 रहेको छ। क्रेडिट रेटिङको कुरा गर्नुपर्दा क्रेडिट रेटिङमा चाहिँ बी माइनस चाहिँ प्राप्त गरेको छ। कुनै पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ भने क्रेडिट रेटिङ गराउनु पर्ने हुन्छ। त्यसमा चाहिँ सबैभन्दा राम्रो चाहिँ एए प्राप्त गर्यो भने चाहिँ एकदम राम्रो भन्ने जनाउँछ हैन। यसले चाहिँ डबल बी माइनस प्राप्त गरेको छ, जसको चाहिँ मोडरेटेड रिस्क छ भन्ने चाहिँ यो कम्पनीमा मोडरेटेड रिस्क चाहिँ छ है भन्ने चाहिँ जनाउँदछ। यो चाहिँ क्रेडिट रेटिङ चाहिँ 2082 2 23 गते गरिएको थियो भन्दाखेरि बहाल हुने चाहिँ 2083 साल 2 22 गतेसम्म चाहिँ यो बहाल हुन्छ। र तपाईँहरूले यसमा आवेदन दिँदै चाहनुहुन्छ भने चाहिँ तपाईँले यसको चाहिँ विवरणपत्र हेरेर यो सम्बन्धीको अझै बुझेर तपाईँले चाहिँ यो सम्बन्धी विस्तृत रूपमा बुझेर चाहिँ आवेदन दिनुहोला र यो यसै भिडियोको आधार बनाएर आवेदन नदिनु होला। यो चाहिँ एजुकेसन पर्पजको लागि बनाइएको, जानकारी पर्पजको लागि बनाइएको भिडियो हो। र तपाईँले चाहिँ आवेदन दिँदाखेरि केही केही कुराहरूमा ध्यान दिनुपर्दछ। के के कुरामा ध्यान दिनुपर्दछ त भन्दाखेरि सर्वप्रथम तपाईँले चाहिँ न्यूनतम कति कित्ता दिनुपर्छ भनेर ध्यान दिनुपर्दछ। न्यूनतम भनेको 10 कित्ता, प्रति कित्ता मूल्य भनेको 100 रुपियाँ र तपाईँको न्यूनतम खातामा 1000 प्लस चाहिँ पैसा हुनु पर्यो, नत्र तपाईँको चाहिँ आवेदन रद्द हुन्छ हैन, किनकि इन्सफिसियन्ट ब्यालेन्स भनेर आवेदन रद्द हुनसक्छ। तपाईँले चाहिँ यदि तपाईँसँग दुईवटा डिम्याट खाता छ भने तपाईँले चाहिँ एउटा मात्र डिम्याट खाताबाट चाहिँ आवेदन दिनुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ दुईवटै डिम्याट खाताबाट आवेदन दिनुभयो भने तपाईँको चाहिँ दुईटै आवेदन रद्द हुनसक्छ। यो कुरा चाहिँ तपाईँलेहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ हैन। अनि तपाईँको चाहिँ मेरो सेयर र चाहिँ डिम्याट चाहिँ रिन्यू छ कि छैन त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। यदि रिन्यू गर्नुभएको छैन भने रिन्यू गरेर मात्र चाहिँ आवेदन दिनुहोला, नत्र तपाईँको चाहिँ आइपिओ रिजेक्ट हुने चान्स हुन्छ। त्यसकारण तपाईँले चाहिँ रिन्यू गरेर चाहिँ आइपिओ चाहिँ भर्नुहोला। यसै गरी अर्को कुरा ध्यान दिनुपर्ने कुरा भनेको यिनै कुराहरू चाहिँ तपाईँले चाहिँ ध्यान दिएर चाहिँ आवेदन दिनुभयो भने तपाईँको पर्ने चान्स हुन्छ।
किनकि यो चाहिँ अब लकी ड्रबाट चाहिँ छनौट हुन्छ, अब ओभर सब्सक्राइब हुने चान्स धेरै हुन्छ। अब आइपिओको किता थोरै रहेको छ, 24,23,185 किता मात्र रहेको छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ आइपिओ भर्दाखेरि ध्यान नदिकन चाहिँ भर्नुभयो भने, रिजेक्ट भयो भने तपाईँले चाहिँ अब प्रतिस्पर्धाबाटै बाहिर हुनुभयो, तपाईँलाई पर्ने चान्स चाहिँ जिरो भइगयो। त्यसो गर्दाखेरि त्यस कारणले चाहिँ यी विभिन्न कुराहरूमा ध्यान दिएर तपाईँले विवरणपत्र भरेर हेरेर हैन, अझ विस्तृत रूपमा जानकारी लिएर चाहिँ आइपिओ भर्नुभयो भने तपाईँको लागि फाइदा हुनेछ। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र यस्तै खालको जानकारीमूलक भिडियोहरू चाहिँ म ल्याइ नै रहनेछु। र आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार।